घरेलु पाराले चाहिँ टमाटरको चटनी यसरी बनाइन्छ है त। झ्याप्प लाएर खोर्सानी काट्यो, एक मुठी नै खोर्सानी बजाइदिएको आज। पिरो अमिलो चटक्क परेको खान मन लाग्यो कि, त्यही भएर खोर्सानी एक मुठी नै काट्यो भनौँ न। खोर्सानी काटेर चाहिँ सिद्धिन लाग्यो है त, सिद्धियो खोर्सानी काटेर चाहिँ। अब पालो प्याज, एउटा दाना प्याज काटियो। अब पालो चाहिँ लसुनको आयो है त। धेरै दिन पछाडि कुकिङ गर्दाखेरि अलिक मजै आयो आउनु त। आज पिरो चटपटा खाने हिसाबले चाहिँ कुकिङ गर्न बसे है त। अदुवा पनि पिल्साइहालौँ। लसुन, प्याज, अदुवा यो पिस्ने होइन, यत्तिकै डल्लै बजाउने हो। अब चाहिँ कराई बसाइयो। तेल हाल्यो। मसला, पड्काउने मसला। यो कुकिङ चाहिँ घरेलु टाइपको है त, यो गाउँले पाराको। गाउँले पाराको भयो। प्याज हालियो, प्याज खर्लक खुर्लुक अलिअलि चलाएर चाहिँ होइन। अदुवा लसुन काटेको, खोर्सानी पनि बजाइयो है त। खोर्सानी पनि हालिहालियो। पिरो पिरो हुने भयो अब मजासँग। टमाटर पनि हालियो। टोमेटो अर्थात् टमाटर यानि कि लम्बेडा। यो सोया सस अलिकति हालिदिएको। चलाई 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 चलाइकन अब ढकनी लगाइदियो।
ल अब त बन्यो है, बन्न लाग्यो है, अब बनिसक्यो है अब। ल गाइस, यस्तै हो।